किरन्तन ग्रन्थ प्रकरण 34 चौपाई नम्बर 1। रे जीवजी तुमी लागि दाज मुझ बिछड़ते, परमै खाक वही तुम बिना। तुम मोहि से न्यारे भए मोहि राखी नहीं किन खिन। तुम मोहि से न्यारे भए मोहि राखी नहीं किन खिन। तारतम रसका जिज्ञासु आत्माहरू, तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, हजुरहरू सबैका चरण कमलमा कोटि कोटि प्रणाम। नेपालको पूर्व ताप्लेजुङदेखि पश्चिम नेपालगञ्जसम्मका सुन्दर साथीहरू, हजुरहरू प्रतिनिधिको रूपमा जोडिनु भएको छ यो कार्यक्रममा। त्यति मात्रै नभएर नेपाल बाहिर पनि भारत, अस्ट्रेलिया, अमेरिका, क्यानाडा अनि बेलायतमा बसेर पनि केही प्रतिनिधि सुन्दर साथीहरूले यसलाई सुनिरहनु भएको छ। यसै गरी भानु विरहिन युट्युब च्यानलको माध्यमबाट पनि हजुरहरूले लाभ लिइरहनु भएको छ। युट्युबबाट जसले सुनिरहनु भएको छ अवश्य पनि प्रणाम लेख्नुहोला। हामी प्रकरण 34 मा पुगेका छौँ। जीवले देहलाई भनेको कुरा सद्गुरुको ज्ञानबाट थाहा पायौँ हामीले। यो शरीर भनेको भुलो पनि हो। शरीरसँग प्रेम गर्नु व्यर्थ छ, यसले अन्तिममा धोका दिन्छ। यावत कुराहरू अघिल्लो प्रकरणमा हामीले चिन्तन गर्यौँ। अब शरीरले के भन्छ त? शरीरको पनि कुरा होला जीवलाई भन्ने हो, त्यो कुरो सुनौ। अब यहाँ एक नम्बरको चौपाईबाटै अगाडि बढौँ। चौपाईभित्रै बसेर चिन्तन गर्दा बढी कुरो बुझिन्छ। रे जीवजी, हे जीव, जीव पछाडि जी लगाएको सम्मान गरेर, कसैको नामको पछाडि जी लगायो भने सम्मान गरेर बोलेको हुन्छ नि, हो त्यही। रे जीवजी, हे जीव, तुमी लागि दाज, तिमीलाई लाग्यो जलन। दाज भनेको जलन, शब्दार्थमा पनि ध्यान दिनुपर्छ। दाज भनेको के रे? जलन। तुमी लागि दाज जलन, मोज बिछड्ते। मोज बिछड्ते भनेको मलाई छोड्दा। हे जीव, तिमीलाई मलाई छोड्दाखेरि जलन भयो, तिमीले पोल्यो, पर तर मै खाक हुई तुम बिना, म चाहिँ तिमी बिना माटो नै भएँ। खाक भनेको माटो, अब यहाँ खरानी पनि बुझ्न सकिन्छ। एक राख त्यो चाहिँ खाक भनिन्छ, राख खाक एउटै हो, माटो या त खरानी। पुर्यो भने माटो हुन्छ, जलायो भने खरानी हुन्छ। हे जीव, तिमीले छोडेर गए पछाडि म पनि खरानी पो भएँ त भनेर शरीरले भन्दछ। तुम मोही से न्यारे भए मोहे राखी नै किन किन। तुम तिमी, मोही से मबाट, न्यारे भए, जब अलग भयो, न्यारे भनेको अलग भयो, तब मोहे राखी नै किन खिन, मोहे मलाई राखी नै राखेन, किन कसैले, खिन भनेको पलभर पनि। हे जीव, तिमीले मलाई जब छोडेर गयौ मलाई पलभर पनि राखेनन्, खिनभर पनि राखेनन्। बेलुका धाम गयो भने, बेलुका व्यक्ति मर्यो भने बेलुका उज्यालो अलिअलि छ भने राख्नु हुँदैन भनेर कुदाइहाल्छन्। अब यहाँ पशुपति आर्यघाटमा त के राति के उज्यालो, लास हमेसा जलिराखेकै देखिन्छ। गाउँघरतिर चाहिँ उज्यालोको समस्या हुन्छ र व्यवस्थापनको समस्या हुन्छ र भोलि बिहान छिट्टै लाने भनेर रातभरि रुङ्ने गरिन्छ। अथवा आफ्ना कोही छोरा नाति, नाति त नभनौँ छोराहरू आउने छन् र अलिकति ढिलो भएको छ भने राखिन्छ, नत्र भने लगिहाल्नुपर्छ भनेर लगेर त्यसलाई जलाउने पुर्ने कर्म गरिन्छ। अनि बेलुका रुङ्नु पर्यो भने पनि यता परिवारहरू रुवावासी भइरहेको हुन्छन्, उता रुङ्नेहरू तास खेल्दै बसिरहेका हुन्छन्। किन त्यसो गरेको भनेको रात कटाउनु पर्यो, त्यत्तिकै कहाँ रात कट्छ र भन्यो, बाहिर गयो चुरोट खायो, भित्र आयो तास खेलो। त्यो लासलाई केही सम्मान छैन। जिउँदो मान्छे भए त यहाँनिर चुरोट नखाइदिनु, धुवाँ गनायो भन्थ्यो होला नि। यो वास्तविकता। तुम मोइसे न्यारे भई मोइ राखी नै किन खिन, एकछिन पनि मलाई राखेनन् घरमा। हे जीव, तिमीलाई त पोलियो मात्रै, जलन मात्रै भयो जीव तिमीलाई त, म त माटो भएँ, म त खरानी भएँ भनेर देहले भन्यो। 2 नम्बरमा जाउँ। मोहे सेवा जो करते साथीडे फुलडे बिछावते सेज। मेरी सेवा जो करते साथीडे, मेरो सेवा गर्दथे जो साथीहरू, मेरो सेवा गर्ने साथीहरू, आफ्नो पति पत्नी पनि साथी नै हुन् नि। साथी भनेर परका इष्टमित्र मात्रै भएनन्, जीवन साथी भन्ने शब्द जोडिन्छ अगाडि, जीवन भन्ने। तपाईको जीवन साथी भनेको तपाईको श्रीमती अथवा श्रीमान। मेरा सेवा गर्ने जो साथी थिए उनीहरूले कसरी सेवा गर्थे? फुलडे बिछावते सेज। फुलडे भनेको फुलका, बिछावते बिछाउँथे, सेज भनेको ओछ्यान। फुलको ओछ्यान भनेको फुल जस्तै नरम भनेको, फुलैको भनेको चाहिँ होइन, फुल जस्तै नरम अथवा फुलको बुट्टा भएको तन्ना ओछ्याउँदा पनि फुलकै सेजिया बिछाएको भइहाल्यो नि। अलिअलि गाँठागुठी छ भने पनि ए बिजाउँछ भनेर अर्को फेरेर एक दुई दिन राखे पछाडि मैलो भयो भनेर फेरि नयाँ हालेर, जाडोमा जाडो हुन्छ भनेर बाक्लो खालको ओछ्याएर, गर्मीमा गर्मी हुन्छ पोल्छ भनेर पातलो खालको चेन्ज गरेर, अहिले हाइड्रोलिक बेड पाइन्छ अहिले, त्यही रिमोटबाटै माथि सर्र उठ्छ सिरानीपट्टि, अब बेडैमा अहिले संसार, त्यहीँ स्विच फिट गरिदिएर त्यहीँ मोबाइल चार्ज गर्ने बनाएको, त्यहीँ बाकस, यो सबै के हो? शारीरिक सुखको लागि। फुलडे बिछावते सेज, मेरा साथीले यसो गर्थे मेरो लागि। शीतल वायुमय ढोल्ते, हे जीव मलाई शीतल वायुले सुख दिन्थे। गर्मीको बेलामा पंखा हम्केर शीतल वायुले सुख दिन्थे। एसी थियो, पंखा थियो, त्यो नहुँदाखेरि पनि पंखाले हम्किदिन्थे मेरा साथीहरूले, नजिकका साथीले। गर्मी हुन्छ कि भनेर ती पंखा हम्किने नै मेरा नजिकका साथीले के गरे? तिन जारी तिनैले जलाए। रेजारेज भनेको अङ्ग प्रत्यङ्ग, टुक्रा टुक्रा शरीरका उनैले जलाइदिए। यस्तो खालको सम्बन्ध निभाए मसँग मेरा सम्बन्धीले। त्यो पीडा थाहा छ त जीव तिमीलाई? ए मलाई जलन भयो, पोल्यो, दुख्यो भन्छौ नि, मलाई के गरेछन् त म देहलाई? चौपाई नम्बर 3। एक बाल टुटे दुःख पावते, तिन जारीले खोर्ने हात। एक बाल टुटे, एउटा कपाल खस्दा दुःख पावते, दुःख पाउँथे, कपाल झर्न थालेछ भनेर नझर्ने तेल ल्याएर त्यही खालको स्याम्पो ल्याएर कपाल झर्न थालेछ, कपाल झरेर तालु भएको राम्रो देखिँदैन भन्दै ल्याउँदै बढिया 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 सुगन्धित अथवा आयुर्वेदिक तेल, क्रिम, ट्रिटमेन्ट, एउटा कपाल खस्यो भने पनि दुखी हुन्थे, त्यसरी माया गर्थे। कसले? मेरा सम्बन्धीले, मेरा छोरा छोरी एउटा कपाल फुलेको देख्यो भने मेहन्दी ल्याएर तुरुन्तै लगाइदिन्थे, कपाल फुल्न थालेछ, कालो बनाइदिन्थे। तर तिन जारीले खोर्ने हात, तिन जारी तिनैले जलाए, ले लिएर खोर्ने भनेको बाँस, हात भनेको हातमा, हातमा बाँस लिएर घोची घोची जलाए। एउटा कपाल झर्दा दुःख पाउँथे, म मरेर गए पछाडि तिनैले बाँसले घोची घोची जलाए। मनोए उतारे आविद, अनि मनबाट पनि निकालिदिए। छरछिमेकीले पनि सम्झाउँछन् आएर, अब मरेर गएको मान्छेलाई धेरै सम्झिनु हुँदैन, बिर्सिदेऊ, यस्तै हो, मनबाटै निकालिदिए। सुरुमा केही महिना याद आउँछ, त्यस पछाडि बित्दै जान्छ समय, बिर्सिँदै जाने हो। अनि वर्षमा एकचोटि तिथि आउँछ, त्यसमा याद गर्यो। अनि बिस्तारै बिस्तारै पुरेत बाजेले पो सम्झाउनु पर्छ, ए फलानाको तिथि आइसक्यो त। बिचरा पुरेत बाजेलाई पनि बाध्यता छ सम्झाउनु पर्ने। भलो कल्याण चिताएर त कमैले मात्रै सम्झाउँछन्। अब त्यसैको माध्यमबाट अलिकति चामल पैसा दक्षिणा सङ्कलन हुन्छ।
मनोये उतारे आविद, मनबाट उतारे। मेरे सोही सङ्गी साथ, तिनैलाई मैले मेरो साथी सङ्गी ठानेर बसेँ। शरीरको पनि आफ्नै पीडा रहेछ त, होइन र? अब जाउँ चौपाई नम्बर 4 मा। मै पाले प्यार करके सो वैरिडे भए तिन ताल। जसलाई मैले पाले प्यार गरेर, जसलाई मैले साह्रै माया गरेर पाले, सो बैरिडे भए तिन ताल, ती प्यार गरेर राखेका मेरा सम्बन्धीहरू बैरिडे भए, बैरी भए, दुश्मन भए। किन दुश्मन भए? छुन पनि मान्दैन। श्रीमती नै डराउन थाल्दछन्। त्यही श्रीमानसँग घरमा एक्लै बस्ने श्रीमती अब छुन पनि डराउँछन्। भार्याम बिभ्यति तस्मिन काये भनेको छन् शङ्कराचार्यजीले। त्यति साह्रो तिरस्कार। न त मेरो नाम लिन्छन्, आमा बाबा काका भाइ बहिनी छोरा, नाम पनि गयो, लास भनेर बोलाउँछन्। लासलाई यसो गर, लासले यसो गर। सो वैरिडे भए तिन तार, दुश्मन भए तुरुन्तै। मोसो त राख्यो ये सम्बन्ध, मसँग यो सम्बन्ध राखे, यस्तो खालको सम्बन्ध पो मसँग राखे त त्यो सबै नाटक पो रहेछ। त्यो अगाडि माया गरी गरी पालेको त के रहेछ? भ्रम रहेछ। मसँग यस्तो खालको सम्बन्ध राखे, धोका दिए। तुमी डाले ले जमजाल, हे जीव तिमीलाई पनि डाले हालिदिए, ले जमजाल लगेर, ले भनेको लगेर, जमजाल भनेको यमको फन्दामा। मलाई यसो गरे ये जीव, तिमीलाई पनि यमराजको फन्दामा पुर्याइदिए। तुम बन्द पडे जिन कारणे किया आपन सोज्यो। मुझ जैसे होए मोहे छेतरे तुमको दई अघि न त्यौं। तुम बन्द पडे जिन कारणे, हे जीव तुम बन्द पडे तिमी जिन कारणे, जिन कारणे भनेको जसको लागि, जसको लागि तिमी बन्धनमा पर्यौ, कि मेरो मेरो मात्रै भनेर बस्यौ हे जीव, परमार्थको विषयमा सोचेनौ, दया पुण्य धर्मको विषयमा सोचेनौ, मेरो शरीर मेरो परिवार भनेर बस्यौ, जसको लागि तिमी बन्धनमा पर्यौ। किया आपन सोच्यौ, किया आपन सोच्यौ। तुम बन्द पडे जिन कारणे, जसको लागि तिमी बन्धनमा पर्यौ हे जीव, तिमी परिवारको लागि भनेर बन्धनमा पर्यौ, ती परिवारहरूले तिमीसँग पनि सम्बन्ध राखे हो, ती परिवारजनले जस्तो तिमीसँग सम्बन्ध राखे, म देहसँग पनि त्यस्तै सम्बन्ध राखे। के आपन सोच्यौ भनेको मसँग पनि त्यस्तै गरे। मुझ जैसे म होए मै छेतरे, म जस्तो भएर मलाई ठगे भनेको मेरै हुन् कि भन्ने मैले ठाने, तर मेरा परिवारजनले मलाई ठगिदिए। मेरो जस्तो लाग्थ्यो तर होइन रहेछन्। तुमको दै अघि न त्यौँ, त्यसै गरी तिमीलाई पनि अग्नि दिए। अग्नि दिए भनेको पश्चातापमा पारिदिए। हे जीव, तिमीलाई पनि नरकको आगो दिए। मलाई र तिमीलाई उस्तै उस्तै व्यवहार गरे भनेर शरीरले भन्यो जीवलाई। तिमीले जसको लागि आफूलाई बन्धनमा राख्यौ, तिमीलाई जस्तै व्यवहार मलाई पनि गरे। मलाई मेरै सम्बन्धी जस्तो बनेपछि धोका दिए, तिमीलाई पनि नरकको आगोमा होमिदिए भनेर देहले जीवलाई भन्यो। मैं तो आई तुम खातर, तुम जानी नै सुपना, मैं तो सुपना हो गई, अब दुखड़े देखो चेतन, अब दुखड़े देखो चेतन। मैं तो आई तुम खातर, तुम जाने नै सुपना। मैं तो म शरीर त, मैं तो भनेको म शरीर त, आई तुम खातर तिम्रो लागि आएको थिएँ हे जीव। म शरीर तिम्रो लागि आएको थिएँ। तुम जानी नै सुपना, तर तिमीले म सपना हो भनेर जानेनौ। मलाई सत्य जागृत सम्झ्यौ तिमीले। तिमीले मलाई सपना हो भन्ने कुरो बुझेनौ हे जीव। अब मैं तो सपना हो गई, म त सुपना हो गई। सुपना हो गई यानि कि सपना थिएँ नष्ट भएँ। यहाँ सुपना हो गई भनेको सपना थिएँ सपनै भएँ भनेको म नष्ट भएँ। मैं त सपना हो गई, सपना जस्तै नष्ट भएँ। अब दुखडे देखो चेतन, अब हे चेतन जीव तिमी दुःख देख, दुःख भोग। म त नष्ट भएँ, तिमी दुःख भोग। म तिम्रो लागि आएको थिएँ, तिमीले मलाई सपना हो, केही छिनको लागि मात्रै हो यो शरीर भन्ने कुरा चिनेनौ। अब म नष्ट भएँ, सपना जस्तै नाश भएँ। अब दुःख त तिमी नै भोग, म मेरो क्षणिकतालाई बुझेर, मेरो महत्त्वलाई तिमीले चिनेर, म साधन हो भन्ने कुरा तिमीले जानेर उपयोग गरेको भए तिमी पछुताउनु पर्दैन थियौ जीव। अब मसँग हुँदासम्म तिमीले सत्कर्म गरेनौ, मलाई साधन बनाउन सकेनौ, मेरो उपभोग गर्न तिमीले जानेनौ। अब तिमी नै दुःख पाएर बस भनेर शरीरले भन्यो। 7 नम्बरमा जाउँ। पहिले क्यों न सम्बारिए, कायको पडिए जमपास, लाख 84 अघिन ती त जलिए न किजे वास। पहिले क्यों न सम्बारिए, हे जे पहिले आफूलाई किन सम्हालिनस्, पहिले त किन सावचेत भइनस् हे जीव। कायको पडिए जमफास, यमपासमा त किन परिस्?
यानि कि यमको दण्ड भोग्ने कर्म तैँले किन गरिस्? पहिल्यै सचेत हुनु पर्थ्यो। अब पछि पछुतो गरेर के गर्छौ? पक्षीले दाना त खाइसक्यो, लाख 84 अघिन लाख 84 अघिन 84 लाखको जुनीको अग्निमा तिमीले जल्ने कर्म गर्यौ। हे जीव, 84 लाख जुनी भनेको पशु पक्षी वनस्पति आदि सारा 84 लाखमा आउँछ। त्यहाँको त्यो चक्करको जन्म मरणको आगोमा तिमीले फस्ने कर्म गर्यौ। ती त जलिए त्यहाँ जलिन्छ, तर बास हुँदैन त्यहाँ जीवको। किन बास हुँदैन? त्यसलाई छोडेर अर्को धारण गर्न पुग्छ, चक्कर चलिरहन्छ। ती त जलिए त्यहाँ जीव जल्दछ, न कि जीव बास, तर बास गर्दैन। त्यसैले यहाँ उपदेशको रूपमा पनि यो दोस्रो लाइनलाई लिन सकिन्छ। लाख 84 अघि न ती त जलिए न कि जीवास। अब बेलैमा सम्हालिने कर्म गरे जीव त। यदि त सम्हालिस् भने 84 लाखको अग्निमा जल्नु पर्दैन, अनि 84 लाखमा तैँले बास बस्नु पनि पर्दैन। त भगवत धाम जान सक्छस्, त अखण्ड धाम जान पनि सक्छस्, त्यो मौका तैँले पाउन सक्छस्। तर अब त ढिलो भइसक्यो, पहिल्यै सम्हालिनु पर्थ्यो। यसरी शरीरले जीवलाई उत्तर दियो। 8 नम्बरमा जाउँ। मोसो पहिचान ना कर सके। हे जीव, मोसो भनेको मेरो, पहिचान ना कर सके गर्न सकेनौ। तिमीले म शरीरको पहिचान पटक्कै गर्न सकेनौ हे जीव। मेरा मेला त मेरो मिलन त अदखिन होए, एकछिनको लागि मात्रै हुन्छ। मेला भनेको मिलन, अदखिन भनेको एकछिनको लागि मात्रै। किनभने त्यो शरीरबाट सास निक्लिन कति बेर पनि लाग्दैन, एकछिन। कहिलेकाहीँ अप्रत्याशित रूपमा कुराहरू सुन्नुपर्छ, फलानु गएछन्, बितेछन् भनेर। त्यसैले हे जीव, एकछिनको लागि मात्रै हो मेरो त्यो पहिचान जाएर, मेरो पहिचान जाएरै छ, मेरो परिचय त सर्वविदित छँदैछ। शरीर मर्छ भन्ने कुरा कसलाई थाहा छैन र? मुझे जाति देखे सब कोही, मलाई जाँदै गरेको सबैले आफ्नो आँखाले देख्छन्। कहाँ जाँदै गरेको? शमशान घाट। शमशान घाट जाँदै गरेको सबैले देख्छन् त म शरीरलाई। मेरो परिचय सबैलाई थाहा पनि छ। मैले छोडेर जाने, म नाश हुने कुरा त मैले भनिरहनु पर्दैन। तर मेरो मिलन थोरै समयको लागि हो भन्ने कुरा तिमीले बुझेनौ पहिल्यै, मेरो पहिचान गर्न सकेनौ हे जीव। त्यसैले त तिमीलाई आगो जलन सहन गर्नु पर्यो। चौपाई नम्बर 9 मा जाउँ। तुम जान बुझ मोहे मोहिसो, तुम जान बुझ मोहे मोहिसो। तिमीले जानेर बुझेर, जानबुझ भनेको जानेर बुझेर, मोहे भनेको मोहित भयो तिमी, मोही सो मसँग, जानी बुझी मसँग तिमीले मोहित भयो जी। तिमीलाई पनि थाहा थियो म धोका दिन्छु भन्ने कुरा, तर जानी बुझिकन मोहित भयो मसँग। छोडके निश्चल सुख, अखण्ड सुख छोड्यौ। शरीरको सुख क्षणिक हो, आत्माको सुख अखण्ड हो। संसारसँग जीवले सम्बन्ध राख्दाखेरि प्राप्त हुने सुख क्षणिक हो, परमात्मासँग सम्बन्ध राख्दाखेरि जीवले प्राप्त गर्ने सुख अखण्ड हो। त्यो परमात्मासँग सम्बन्ध राख्ने अखण्ड सुख तिमीले छोड्यौ अनि म शरीर र संसारसँग तिमीले सम्बन्ध स्थापित गर्यौ जानेर बुझेर। मै त आई भले अवसर, म भला अवसर बनेर आएँ तिम्रो लागि। तिम्रो लागि भले अवसर भनेको राम्रो अवसर बनेर आएको थिएँ तिम्रो लागि। म झुटो शरीरबाट तिमीले सत्य मोक्ष लिन सक्थ्यौ, पर भुले सो पावे दुःख। अब भुल्यौ त के गर्छौ, दुःख पाऊ। नबोल्नु पर्थ्यो, भुल्यौ, अब दुःख पाऊ त तिमी। त यहाँ मानव शरीर भनेको एउटा अवसर रहेछ भन्ने कुरो बुझियो। यो विषयमा मैले अगाडि पनि भने, यतो अदक्षिणको अवसर सो गमावत माझ निदर, एकछिनको अवसर भन्ने विषयमा मैले एउटा दृष्टान्त पनि हजुरलाई दिएको छु। के दृष्टान्त दिएको छु भन्दा, पारसमणि एक महिनाको लागि पाएको, एक महिनाको लागि पारसमणि पाएछ, भगवानले भक्तलाई दिनुभएछ। अनि भक्तले विचार गरेछ एक महिनाको समय छँदैछ, बिस्तारै बनाउला। त्यो पारसमणिले चाहिँ फलामलाई सुन बनाउँछ नि त, अहिले फलामको दाम बढेको छ, घटे पछाडि किनौला र बनाउला भनेर बसेछ। एक दुई दिनमा त फलामको दाम घटेछ पनि, 150 थियो 100मा झरेछ। फेरि उसको मनमा लोभ पसेछ, 100मा त झर्यो, अझै पो घट्ने हो कि, एक दुई दिन पर्ख्यौँ, अझै छँदैछ समय, एक महिनाको म्याद हो मेरो त भनेर 100 रुपियाँमा आएको फलाम 80 रुपियाँमा आए पछाडि चाहिँ किन्नु पर्ला भनेर हिसाब लगाएछ। ल 80 रुपियाँमा झरे पछाडि चाहिँ साउजी फोन गर्नु है भनी राखेर आएछ। 80 रुपियाँमा फलामको दाम झरेछ, साउले फोन गरे, ए आउनुहोस् फलाम किन्न, 80 रुपियाँमा आइसक्यो दाम। ल ल त्यसो भने म भोलि बिहानै आउँछु है त भनेछन्। भोलि बिहानै तयार भएर अब फलाम किन्न जान्छु भनेर बाहिर मात्रै निस्किन लागेका थिए, भगवान टुप्लुक्कै आइपुग्नु भएछ। कता हिँडेको फलाम किन्न? अब किनेको किनै हो फलाम, किन मैले दिएको एक महिनाको समय त सकियो त, हिजो आज मेरो पारसमणि लिन आएको, लिएर जानुभएछ। पाएको त थियो नि एक महिनालाई पारसमणि, भोलि भरे पछि भन्दा भन्दै एक महिना कटेर गयो। अब आएको अवसर पनि घुमेर गयो। त्यसै गरी हामीले पनि मानव तनबाट परमात्मा साक्षात्कार गर्न सक्दथ्यौँ, तर अहिले किन? अहिले त कमाउने बेला छ, पढ्ने बेला छ, जागिर खाने बेला छ, पछि भन्दै बसेको, पछि नआइकन ट्याक्कै यमराज महाराज आउनुभयो। ल हिँड्नु, अब पछुतो भएन। मै त आई भले अवसर पर भुले सो पावे दुःख। तिमीले भुल्यौ अब दुःख पाऊ। ए अवसर क्यों भूलिए, जित पाइए सुख अखण्ड, या घर बिना सोना मिले जो ढूंढ फिरो ब्रह्माण्ड। ए यहाँ पो रहेछ त हौ यो त चौपाई।
कहाँ छ कहाँ छ भन्ने भइरहेको थियो, यहाँ पो भेट्यो यो चौपाई त। ल यो चौपाईलाई लिस्टमा राख्नुहोस् त, याद गर्नुपर्ने चौपाईमा 10 नम्बर। हजुरहरूलाई जहीँ गए पनि यो चौपाईबाट दुई चार कुरा राख्न काम लाग्छ। तपाईहरू स्कुलको कार्यक्रममा गएर यसो अध्यात्मको कुरा सुनाउन त भनेर इच्छा गर्नुभयो भने त्यहाँ पनि भन्न मिल्ने चौपाई हो यो। जहीँ पनि कोट गर्न मिल्ने चौपाई। ए अवसर क्यों भूलिए जित पाइए सुख अखण्ड, या घर बिना सो ना मिले जो ढूंढ फिरो ब्रह्माण्ड। ए अवसर, यो अवसर कुन अवसर? मानव जीवन रूपी अवसर। मानव जीवन अवसर किन हो भन्ने कुरा यो अघिल्लो नम्बरको चौपाईमा मैले एउटा उदाहरण दिएको थिएँ नि पारसमणिको, हो त्यही ल्याइहाल्नु। 15-20 मिनटको चर्चा त यहीँबाट निस्किहाल्यो नि। ए अवसर, मानव जीवन भनेको एउटा अवसर हो। क्यों भूलिए, किन भुल्ने, यो अवसरलाई किन नचिन्ने? जित पाइए सुख अखण्ड, जसमा अखण्ड सुखको प्राप्ति हुन्छ। जित पाइए जहाँ प्राप्त हुन्छ अखण्ड सुख। अवसरलाई चिने पछाडि यो मानव शरीरले अखण्ड सुखको प्राप्ति गराइदिन्छ। या गर बिना सो नामिले, यही तेस्रो चरणको चौपाई चाहिँ दमदार हो। या घर बिना सो नामिले, या घर बिना भनेको यो शरीर रूपी घर बिना, सो भनेको त्यो अखण्ड सुख। अनि अखण्ड सुखदाता पनि दुईटै कुरा। सो भन्दाखेरि सो भनेको त्यो भनेको, यो बिना त्यो पाइँदैन भनेर संकेतमा भनेको के यो बिना त्यो पाइँदैन भनेको के, यो शरीर बिना अखण्ड सुख र अखण्ड सुखदाता पाइँदैन। या घर शरीर रूपी घर बिना सो त्यो अखण्ड सुख अखण्ड सुखदाता नमिले, मिल्नुहुन्न, भेटिँदैन। जो ढुँड फिरो ब्रह्माण्ड, यदि ब्रह्माण्डमा घुमेर चक्कर लगाउँछौ भने पनि या घर बिना सो नमिले, यो घर बिना ती परमात्मा भेटिनु हुँदैन। जति ब्रह्माण्डमा घुमेर चक्कर लगाए पनि शरीरै चाहिन्छ परमात्मा र परमात्माको धामलाई र अखण्ड सुखलाई प्राप्त गर्नको लागि। त्यसैले यो अवसरलाई किन भुल्ने जसबाट अखण्ड सुखको प्राप्ति हुन्छ। त यो चौपाई नम्बर 10 मा तीनटा कुरामाथि विवेचन राम्रोसँग गर्न सकिन्छ। एउटा मानव जीवन अवसर हो भन्ने विषयको चिन्तन हुन्छ यहाँ। अर्को मानव शरीर एउटा घर हो भन्ने चिन्तन पनि यहाँ निस्किन्छ। पाँच तत्व मिल मोहल रच्यो भनेको छ नि, त्यो चौपाई तानेर यो मानव शरीर भनेको एउटा महल हो, पञ्चतत्वले बनेको, यावत कुराहरू गर्न पाइयो। अनि यो शरीरबाट परमधाम परमात्मा र ब्रह्मानन्दको अनुभूति हुन्छ भनेर परमधाम परमात्मा ब्रह्मानन्दपट्टि मोडेर त्यसैको व्याख्यामा आधा घन्टा बिताउन पनि पाइयो। ल यो 10 नम्बरको चौपाईलाई हजुरले कण्ठ गर्नु, फटटटटट भन्न सक्ने हुनु, नअड्किकन। अब भोलि पर्सि 2 दिनपछि लगभग सोधिन्छ, खर्र भन्ने हुनु, नअड्किकन कतै पनि प्र्याक्टिस गरेको गरे गर्नु। अब जाउँ चौपाई नम्बर 11 मा। इन पिण्ड में ब्रह्म दृढ किया नेचल सुख परमान, अब खिन में घर देखिए ऐसा समय न दीजे जान। इन पिण्ड में, यो पिण्डमा, कुन पिण्डमा? शरीर, शरीरलाई पिण्ड भनिन्छ। पिण्डदान भनेको के हो? शरीरै परमात्मालाई अर्पण गर्नु पिण्डदान। इन पिण्ड में, यो पिण्डमा, यो शरीरमा ब्रह्म दृढ किया, ब्रह्मलाई दृढ गर, अथवा ब्रह्मलाई दृढ गरियो भने नेचल सुख परमान, अखण्ड सुख पक्का नै मिल्छ। नेचल भनेको अखण्ड, परमान भनेको पक्का। वाक्य मिलाउनु पर्छ पूर्ण विराम लाग्ने गरी, अनि मात्रै कुरो बुझेको मानिन्छ, नत्र भने कुरो बुझे जस्तो हुन्छ, वाक्य बनाउन सकिँदैन। धेरैको समस्या, मलाई पनि पहिले पहिले सुरु सुरुमा बाणी पढ्दा त्यस्तै हुन्थ्यो, कुरो बुझे जस्तो लाग्छ, वाक्य बनाउन भनौँ बन्दै बन्दैन, काल नै मिल्दैन, वर्तमान कालको हो कि भविष्यत कालको हो कि भूतकालको हो कि। अब वाक्य बनाउन सक्ने भइयो भने चाहिँ कुरो बिस्तारै बुझ्न थालिन्छ। इन पिण्ड में ब्रह्म दृढ किया नेचल सुख परमान। यो शरीरमा नै ब्रह्म निश्चय गरियो भने, यो शरीरमा जीव हुँदै ब्रह्म निश्चय गरियो भने अखण्ड सुख पक्का मिल्दछ। अब खिनमे घर देखिए, तब त खिनमै, एकछिनमै घर देखिए, ब्रह्म घर देखिन्छ, परमात्माको धाम देखिन्छ। यही झुटो शरीरमा बसी बसी साक्षात्कार भएर आत्माको त्यो परम दशाबाट अनुभूतिमा आउन सक्दछ। ऐसा समय नदिजे जान, ऐसा समय भनेको समय, नदिजे नदेऊ, जान जान, यस्तो समय जान नदेऊ। चौपाई सजिला भएकोले गर्दाखेरि म फटाफट अगाडि बढेको। 12 नम्बरमा जाउँ। और उपाय कै करो पर पाइए नयाँ घर बिना। अब अरू जति उपाय गरे पनि यो शरीर रूपी घर बिना त्यो परमात्माको धाम कसै गरी पनि मिल्दैन। पर पाइएन, प्राप्त हुन सक्दैन। के प्राप्त हुन सक्दैन? ब्रह्मधाम, परमात्मा। या घर बिना, यो शरीर रूपी घर बिना। अन्दर जागकै चेते, त्यसैले भित्र जागेर सचेत भइहाल्नुहोस्। आफूभित्र जागेर सचेत भइहाल्नुहोस्। ए अवसर अधखिन, यो अवसर आधा क्षणको लागि मात्र यो। चौपाई नम्बर 13। कैसे कर याको खोजे ये तो को एडा आकार, ये ढुँडिया बहुतौं कई विध पर किनौ न पाया पार। बाहर निकसो तो आप नहीं और माई तो नरकै कुण्ड, ब्रह्म तो यहाँ में न पाइए ये क्यों कहिए ब्रह्म घर पिण्ड। अब अर्को खाले चिन्तन यहाँनिर सुरु हुन्छ चौपाई नम्बर 13 देखि। चौपाई नम्बर 13। कैसे कर याको खोजे ये तो कोइडा आकार, ए ढुँडिया बहुतौं कई विध पर किनौ न पाया पार। कैसे कर याको खोजिए, कैसे कर भनेको कसरी, कसो गरेर याको, याको भनेको यो शरीरमा, खोजिए भनेको खोज्ने, कसो गरेर यो शरीरमा खोज्ने, के खोज्ने? ब्रह्म। ब्रह्म खोज्नेहरूले शरीरमा पनि खोज्छन्, पञ्चतत्वको शरीरमा। ए त कोइडा आकार, यो शरीर त कुहिरोको समान छ। कुहिरो अस्थायी हुन्छ नि, कुहिरो एकछिन लाग्छ, एकछिनपछि उडेर गइहाल्छ, त्यस्तै छ। ए ढोँडिया बहुतौं कै विध, ए ढोँडिया, ए ढोँडिया, ए यो शरीरमा ढोँडिया खोजे, बहुतौं धेरैले, कै विध कै प्रकारले, यो शरीरमा ब्रह्मलाई कै प्रकारले कैयौँले खोजे। पर किनौ न पाया पार, तर कसैले पार पाउन सकेन। शरीरलाई माध्यम बनाएर आत्माद्वारा ब्रह्मको खोजी गर्नु पर्थ्यो, तर शरीरभित्रै ब्रह्म खोजी गर्न थालेकोले गर्दा पार पाउन नसकेको हो। अब जाउँ चौपाई नम्बर 14। बाहर निकसो तो आप नहीं, और माए तो नरक के कुंड, ब्रह्म तो यहाँ में न पाइए, ये क्यों कहिए ब्रह्म घर पिंड। बाहर निकसो तो आप नहीं, बाहर भनेको यो शरीरभन्दा बाहिर, बाहिर निक्लेर हेर्ने हो भने आप नै परमात्मा आफू भेटिनुहुन्न संसारमा। और माई त नरकै कुण्ड, भित्र त नरकै कुण्ड छ शरीर। नरक कुण्ड भनेको फोहोर विकारले युक्त छ शरीर त, भित्र त भित्रको बाहिर नदेखेर पो हो त। यो शरीर पारदर्शी हुनु बाहिरको छाला भने कति घिन लाग्दो देखिन्थ्यो। माया त नरकै कुण्ड, ब्रह्म त यहाँ न पाइए, यो शरीरमा ब्रह्म भेटिनुहुन्न। ए क्यों कहिए ब्रह्म घर पिण्ड, अनि यो शरीरलाई नै ब्रह्मको घर भनेर कसरी भन्ने? यो शरीर ब्रह्मको घर होइन, त्यसैले शरीरभित्र ब्रह्मलाई खोज्ने प्रयत्न नगर। शरीरलाई अधिष्ठान गरेको जीवद्वारा परमात्माको खोजी गर, यहीँभित्र ब्रह्मको खोजी नगर भन्नुभयो। चौपाई नम्बर 15 मा जाउँ। पवन जोत शब्द उठे नाडी चक्र कमल, इत कैयौँ कै विध खोजिया पर यामी ब्रह्म नै नै चल। पवन भनेको हावा छ, प्राणवायु छ शरीरमा। जोत शब्द उठे नाडी चक्र कमल। अब यो शरीरमा योग, ध्यान, अष्टाङ्ग आदिको विधि गर्नेहरूले यहीँनिर ज्योतिस्वरूप ब्रह्मको दर्शन हुन्छ भन्दछन्। ज्योत शब्द उठे, यहीँबाट शब्द भनेको एउटा अनहद नाद, एउटा साधना हो। त्यो आवाज लगाइसके पछाडि ब्रह्मको आवाज हुन्छ भन्दछन्। नाडी, 3 नाडी, 6 चक्र अनि सहस्त्रदल कमल, यो एउटा सबै साधनाको विधि हो। कसैले पवन साधेर, कसैले ज्योतिको दर्शन गर्न खोजेर अनहद नादद्वारा 6 चक्रद्वारा षटचक्रको चक्र जागृत गर्ने भनिन्छ नि, त्यो विधिबाट, 3 नाडीबाट, अनि सहस्त्र दल कमलको साधनाबाट ब्रह्मलाई खोज्ने प्रयत्न गरे। यो सबै साधनाको नाम हो। यी त कैयौँ कै विध खोजिया, शरीरमा कैयौँले कै प्रकारबाट खोजे ब्रह्मलाई। पर यामी ब्रह्म नै नेचल, तर शरीरमा अखण्ड ब्रह्म हुनुहुँदैन, किनभने शरीर मर्ने चिज हो, यसमा ब्रह्म कसरी हुन सक्छ। चौपाई नम्बर 16। पार ब्रह्म क्यों पाइए ती त खिन किजे तत खिन किजे उपाय, कै ढुँडे माए बाहिर बिना सतगुरु न लखाए। पार ब्रह्म कसरी क्यों पाइए, कसरी प्राप्त हुनुहुन्छ? ततखिन किजे उपाय, त्यसैले तुरन्त उपाय गरिहाल्नुपर्छ पार ब्रह्मलाई भेट्नको लागि। कै ढोडे माए बाहिर, कैयौँले शरीरभित्र पनि खोजे बाहिर पनि खोजे परमात्मा पारब्रह्मलाई, तर बिना सतगुरु न लखाए, सतगुरु नभेटेसम्म न लखाए पहिचान हुन सक्दैन। भनेपछि त ब्रह्मको पहिचान गर्नु छ। यो शरीर एउटा माध्यम हो, साधक आत्मा हो। अनि ब्रह्मको प्राप्ति सम्भव गराउने सूत्र चाहिँ सतगुरु हुनुहुँदो रहेछ। त्यसैले सतगुरुको प्राप्ति बिना सम्भव छैन। 17 नम्बर। अब सङ्ग के जे तिन गुरु के खोज के पुरुष पुराण। अब ती गुरुको खोजी गर अनि सङ्गत गर। अब सङ्ग के जे तिन गुरु की, ती गुरुको सङ्गत गर। खोज के पुरुष अपरन, पूर्ण पुरुष परमात्मा खोजी गरेर ती गुरुको सङ्गत गर। सेवा के जे सब अङ्ग छौँ, सेवा गर, सेवाले प्रसन्न गर। विधि नै त्यही हो। हाम्रो पूर्वीय अध्यात्म परम्परामा गुरुको सेवा गर्ने, गुरुबाट ज्ञान पाउने, अनि आफू गुरु हुन्छ अनि आफ्नो शिष्यहरूले आफ्नो सेवा गर्छन् फेरि, अनि ती सेवा गर्ने शिष्यहरू गुरु हुन्छन्, उनका शिष्यहरूले उनको सेवा गर्छन्। यही परम्परा चलेको छ। सेवा कीजे सब अङ्ग सौँ। मन कर कर्म वचन, मनले कर्मले वचनले सेवा गर गुरुको। कर्मले गर्न सकेनौ भने पनि मन र वचनले त गर। वचनमा श्रद्धा ल्याऊ, विनम्रता ल्याऊ, मनमा के भाव ल्याऊ, मनमा के ल्याऊ, सम्मान ल्याऊ। तर कतिपय स्थान प्रसङ्गमा गुरुकै निन्दा गर्ने चेलाहरू पनि भेटिन्छन्। तर जति निन्दा गरे पनि सोने नलग त सियाई, सुनमा कालो त लाग्दैन। निन्दा गरेर उनीहरू नै विकारयुक्त हुने हुन्, सुनमा कालो त लाग्दैन। त्यसैले सेवा कीजे सब अङ्ग सौ, मन कर कर्म वचन, मनले वचनले र कर्मले।